गाडी पङ्चर भयो साथीहरू। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ बिहान बिहान म राम्रै भएर चाहिँ यहाँ डाँडा कालिका मन्दिर जाँदैछु हाम्रो यो चितवनबाट अनि त्यही घरबाट। अनि अब चाहिँ म रेडी भएर निस्किसकेको साथीहरू, 6 बजिसक्यो। अनि म र दिदी जाँदैछु, दिदी यतापट्टि चाहिँ। अनि अब चाहिँ हामी गयौँ है साथीहरू, है त बाई बाई साथीहरू। हामी चाहिँ निस्केको अब लाग्यौँ गाइस। हाम्रो घरको घरहरू सामने छ। अनि साइड मिररहरू चाहिँ हिँडेको खुट्टाले पछाडि गर्दा
1 hour later.
यही बाटो हो कि मैच्याङ दिदी?
भन्नु
यो के डाँडा कालिका जाने बाटो यही हो।
सिधै जाने हो। यहाँबाट कति टाइम लाग्छ?
मत करते गूगल मैप का भरोसा मत करते, इतने भर पर दो मैप है। फिर भी
A few moments later.
तपाईँलाई चाहिने सबै त्यसैमा हुन्छ कि।
रङहरू पनि छ है।
चामल ल्याउनु भएको? चामल म चामल निकालिदिनु भयो।
ल्याएन नि चामल,
कतिवटा राखिदिउँ?
दुइटा
बनेको टाइम हालिदिनु।
ल्याइदिनु।
सोन चुनरी पनि हाल्ने कि?
ठाउँमा हालिदियो, दुईजनाले यति यति पूजा गर्नुभयो भने हुन्छ, उतै घर छेकीलाई हुन्छ त्यो।
चुन्री छ त
यो राखिदिन्छु, यति राखिदिन्छु, हजुर दुईजनाले पनि हुन्छ है।
यो मुसेर पूजा गर्ने कि के गर्ने हो?
त्यहाँ अघि हुन्छ, सबै हुन्छ। अनि तपाईँ फेरि उहाँको टिका लिएर आउनु
ए कस्तो झोला ल्याउँछ? अनि केबल कारको टिकट काटेको थाहा हो? कति बजीदेखि खुल्छ?
सुरु भइसक्यो।
भइसक्यो है। तपाईँहरू जाँदा ठिक छ।
चलिसक्यो। यो सारिदिनु न। चले।
हामी चाहिँ भर्खरै मन्दिर पुगिसक्यौँ। डाँडा कालिका र मौला कालिका दुइटालाई एउटै भन्छ अरे।
गणेशको बत्ती पनि राखिदिउँ एकखण्ड।
कस्तो हो गणेश बत्ती हुने?
गणेशलाई बत्ती यो हुन्छ के अरे, ठ्याक्कै मन्दिर गेट तल बाल्ने लड्डुहरू सबै यसैमा हुन्छ। 50 रुपियाँ पर्छ, बाल्नुहुन्छ
के गर्ने,
हाल्दैन।
मिलाएर हाल्दैन है सबै।
हुन्छ। दिदी उस्तै गरिदिन्छु सेटलाई, यो बत्ती र दुई गरिदिन्छु, हुन्छ।
हुन्छ।
बनेको टाइम चाहिँ किन बिगार्दैन।
हामी चाहिँ फुलपातीहरू लिएर अनि यता केबल कारतिर तर्फ जाँदैछौँ। अनि यतापट्टि छ दुइटा फुलपाती। अनि जाँदैछौँ साथीहरू माथि। अनि केबल कार चाहिँ अलि माथिबाट पाउँदो रहेछ। अनि जे होस्, हाम्रो बिना प्लानको मन्दिर सफल भयो। हिजो बेलुका एकैछिन मात्रै उ गरेको थियौँ, जानुपर्छ क्या हो मन्दिर भन्ने सोचेको थियौँ। अनि जे होस् आइपुग्यौँ। लोकेसन थाहा नभई नभई सोधी सोधी बाटोमा आइपुग्यौँ साथीहरू। हुन त लोकेसन पनि अन गरेर आएको हो, अनि अलिअलि सोधेर पनि आएको। त्यही हो साथीहरू, जाँदैछौँ। हिँडेर गयो भने 1 घन्टामा पुगिन्छ अरे, तर फेरि हामी आजै काठमाडौँ फर्किनु पर्नेछ। अनि 11 बजे फर्किनु पर्नेछ।
11 बजे।
समय त अहिले धेरै भएको छैन, 9 बजेर 9 बजे चाहिँ 40-50 मिनट गएको छ क्या हो। अनि फेरि यदि ढिलो भइहाल्यो भने त गाह्रो हुन्छ। त्यही भएर साथीहरू हामी चाहिँ केबल कारमै जान्छौँ।
कति बजेर तैँले कति बजेर भनेपछि रे?
6 बजेर, 6 बजेर होइन र 9 बजे भने, सरी गाइस, 9 त होइन, 6 बजेर त्यही 40-50 मिनट गएको छ।
9 बजेर भनेपछि।
बोल्दा बोल्दा कहिले कहिले त्यस्तो भइहाल्छ नि, हाड नभएको जिब्रो होइन त साथीहरू। यहाँ त आँप पनि फल्यो साथीहरू, आँप फल्दैछ है यहाँ। ल केबल कार चढ्ने ठाउँमा आइपुग्यो हामी, Maula Kalika. Okay, thank you. यताबाट एयरपोर्टभन्दा कम चाहिँ छैन है साथीहरू, सुविधा त्यस्तै, तरिका त्यस्तै छ।
त होइन, हामीसँग टाइम नभएर होला।
टाढा टाइम नभएर मजाले हेर्न सकिन्थ्यो क्या, हामीसँग टाइम नै भएन त दिदी।
कति रुट भनेको यस्तै यस्तै होला कि, यही बाटो होला कि।
बिस्तारै यस्तो यस्तै हेर्नु न, गाडी पनि त गइरहेको छ तर त
यो त्यही पिकनिक स्पटको लागि मात्रै हो,
माथि जान मिल्दैन।
अर्को बाटो छ।
ए माथि जानको लागि चाहिँ ओके। पहिला के दिदी मम्मीहरूसँग आएको बेला अङ्कलको बिहेमा हामी हिँडेरै गएको थियौँ क्या। पुग्न थालिहाल्यो मेरो छिटो, भर्खरै केबल कार चढेको थियो, 10 मिनट पनि लागेन क्या, 5 मिनट
लाग्दैन त्यो त 5 मिनट।
त्यो पनि लाग्दैन।
5 मिनट पनि लाग्दैन है, एकैछिन।
चन्द्रगिरीहरूको हेर्न कस्तो हुन्छ, धेरै लामो यहाँ।
चन्द्रगिरी धेरै लामो नि दिदी, टाढा माथि यो त नजिकै रहेछ हौ, उस्तै पर हिँड्दा जान सकिन्छ।
त्यही पनि यस्तो स्लो चलाएर, अलि चाँडो चलाउने भने त अझै चाँडो पुगिन्छ।
यिनीहरूले स्लो नै चलाएको हुन्छ जाने जाने, फेरि मान्छे चाँडै पुग्यो भने त
उताबाट भ्यू हेर्न,
जान जाने चलायो भने त फेरि छिटो छिटो चलायो भने त ऊ हुन्छ त, धेरै टाढो त होइन माथि
एक मिनटमा आउँछ त्यो चन्द्रगिरी, त्यो उसको जस्तो चलायो भने त।
है। कति स्पिड जान्छ चन्द्रगिरीहरू, यति स्लो भइरहेछ।
उता पछाडि कस्तो दामी।
ल केबल कारबाट तल झऱ्यौँ, अब जाँदैछौँ मन्दिरतर्फ। मन्दिर पुगिसक्यो साथीहरू। जाम ल, भित्र चाहिँ फोटो भिडियो खिच्ने सक्यो।
सक्नु ल।
पूजा गरेर सक्यो साथीहरू, पूजा गरेर भ्यायौँ। अनि अब चाहिँ हामी एक दुईवटा फोटोहरू खिच्छौँ, अनि त्यसपछि चाहिँ फर्किन्छौँ घरतिर, होइन त?
यताबाट माथिबाट हेरौँ न।
ओहो बाहिरको भ्यू पनि हेरौँ न, हामी यसरी शान्त भएर भ्यू हेरौँ त ल, कस्तो छ यताको भ्यू। ठिक छ, एकछिन बसौँ है, एकछिन बस्न पर्यो। हामी डेली डेली थाकेको थाके छौँ के साथीहरू, हामी डेली डेली चितवन आएदेखि हिँडेको हिँडेछौँ, एक दिन बसे
थकाइ मेट्न आएको भयो, थकाइ मेट्न आएको आज।
डेली हिँडेछ। अहिले उठ्न बिहान उठ्न पनि अलिक गाह्रो गाह्रो भएको हुन त, उसलाई गाह्रो भएको थियो, मलाई त गाह्रो भएको थिएन, म त जुरुक्कै उठेको थिएँ है। अनि जे होस् आइयो, तर मन्दिर आएपछि चाहिँ रमाइलो लाग्छ कि होइन त? ठिक छ नि होइन अवस्था?
दामी छ।
फोटो खिच्ने होइन त?
खिचौँला एकछिन एकछिन आनन्दले।
ल एकछिन बस्नु।
कति बज्यो र?
कति भयो मोबाइल हेर नि तिम्रो। साथीहरू कस्तो हाई पो लाग्यो त है।
7:30।
कति?
7:30।
7:30। पूजा गरेर भ्याइ हाल्यो त छिटै भयो। अनि यता कता हो चारो दिने भन्दै हुन्थ्यो त
खै परिवार हुन्छ नि चारो लानु हो, म त परिवार देख्दिनँ त।
पहिला।
पऱ्यो देखिएन कता हो चारो दिने भन्दै हुनुहुन्थ्यो।
बर्को डाली मौला काली हातै खाली नगर्देऊ यसपालि मौला काली।
साथीहरू हामी चाहिँ अब फर्केको है पूजा गरेर। अब समय पनि भइसक्यो, ढिलो हुन्छ अब चाहिँ। अब यतिखेर गएन भने चाहिँ ओहो यहाँ
टाइम भइसक्यो यार ढिलो।
कति ज्ञानी विद्यार्थीहरू हौ पढ्नु आएको साथीहरू। अनि अब चाहिँ हामी फर्किन्छौँ। जे होस् राम्रो भयो हाम्रो पूजापाठ है। कति पछि आएको, म चाहिँ धेरै नै पछि आएको हो, दिदीको चाहिँ फर्स्ट टाइम नै हो, धेरै पछि आएको, एकदमै राम्रो भयो। अनि मन पनि खुसी हुन्छ क्या यस्तो मन्दिरहरू आएपछि। अनि मलाई चाहिँ एकदमै मनपर्छ, मलाई भन्दा नि हुन त सबैलाई नै मनपर्छ है मन्दिर आउन। मैले मलाई मात्र भन्न त मिल्दैन, सबैलाई नै मनपर्छ मन्दिर आउनलाई। मन्दिरको विशेषता नै यही हो कि मनै खुसी पारिदिने। त्यो कहाँ गयो? आऊ ल जाऊँ ल, रक्षा गर्नु है त मौला कालिका। लाग्यौँ फेरि फेरि जुरे भनेपछि भोलि पर्सिको दिन कसले देखेछ होइन, जुरे भने आइन्छ फेरि पनि। कस्तो खालको बाँदर रहेछ यार दिदी, आमा बाँदर पनि सेता बाँदर हुँदो रहेछ नि यहाँ त, रातो बाँदर देखेको ताल लगाइछ नि दिदी। उही यहाँ हेर्न
कसैको बाँदर डर लाग्यो नि त, यो किन मान्छे जस्तो बाँदर।
सेतो बाँदर भन्दा के हो, मुख चाहिँ कालो, के बाँदर हो?
अर्काको हिँड्न हिँड भोडे बाँदर हो, भोडे भोडे।
के बाँदर हो यो? त्यो टाउको मुखमा फर्किँदैछौँ है अब केबल कारतिर जाने हो। केबल कार कहाँ राख्यो हो टिकट?
टिकट रहेछ झोलामै राखेको थियो र।
होला त्यही होला। अब केबल कार चढ्ने हो साथीहरू।
स्कुटीको चाबी कहाँ?
झोलामै छैन र।
पता नहीं, उनको आता ही नहीं, उनको पता ही नहीं होना उनको आता ही नहीं।
ओहो बिहान बिहान चटपटे पनि पाइँदो रहेछ भन्नु छ हौ म त, तर अहिले नखाइहालौँ। खाली पेटमा चटपटे। My God. अयो साथीहरू फर्केको है अब चाहिँ थाक्यो, त्यसो त थाकेको छैन तर अलिअलि भए पनि थाक्यो होइन त। आउने त्यो बस। ल है साथीहरू फर्केको हामी त अब पूजापाठ गरेर रमाइलो भयो होइन त दिदी, रमाइलो भयो।
1 hour later.
हामी मन्दिर गरेर दिदी घर पसेको छौँ यतातिर। हाम्रो आज सुसी आउँछ दिदी कति बेला?
बेलुका के हुन्छ?
बेलुका आउँछ। लगामै लगाम टिकाहरू लगाऊँ, को को लाउनुहुन्छ?
प्रसाद पनि होइन,
त्यो त भाकल गर्ने ठाउँ नै रहेछ है।
त्यो यस्तो आफूले आफ्नो मनले पूजा गर्ने पनि भयो होइन।
अँ
भाकल गरिसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ अब यस्तो छ है भनेपछि जानै पर्छ, त्यो पुरा गर्नै पर्छ, त्यो भाकल अड्काएर राख्नुहुन्न। राम्रो पूजा गर्न त सधैँ जानु राम्रो हुन्छ। त्यो चाहिँ हो।
साथीहरू हामी चाहिँ यहाँ दिदी घरबाट अहिले चाहिँ कोसेलीहरू लिएर जाँदैछौँ। यतापट्टि कोसेली रेडी भएको छ काठमाडौँ जानको लागि चाहिँ। अनि अब चाहिँ हामी जान्छौँ यहाँबाट, ढिलो भइसक्यो। तल मम्मीहरूले फोन गरेको गरे हुनुहुन्छ, मम्मी आन्टीहरूले। अब चाहिँ निस्किहाल्छौँ, यो बिहे घरबाट लिएर जान लागेको कोसेलीहरू चाहिँ। जाँदैछौँ साथीहरू अब घरतिर।
बहिनीलाई नि धेरै धेरै हाल्दैछ।
ए हुन्छ हुन्छ, हामीलाई एउटालाई हाल्दै दुइटालाई पुग्छ हामीलाई। लु गयौँ है, बाई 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 बाई।
ल बाई, ल बाई बाई।
लु लु जति पुग्छ लु।
दिदी बहिनीलाई हो त्यो त।
ल हामी त हिँडेको है, हिँडेको। के छ, कस्तो फिल भइरहेको त छोरीलाई बिदाई गर्दा?
नराम्रो।
भोलिबाट चाहिँ नौटङ्की अरे, नौटङ्की सानी आमाहरूको है।
जाने
छोरी के हो
बाटोमा खानेकुरा किन्दा खाऊ हस्। ल माया गरिदेऊ।
त्यो, कसलाई दिने हो त्यो भइहाल्छ सा छोरी? राख्न कसलाई दिन्छौ?
बेबी आऊ, म तिम्रो खाता खोलेर राखिदिन्छु।
गरिदिनु तँलाई, तैँले तैँले।
म तिम्रो खाता खोलेर राखिदिन्छु।
गाइस ल है साथीहरू हिँडेको काठमाडौँतिर। कति छिटो हतार पर्दो रहेछ आन्टीलाई।
हजुर
गयो है त, हस् है छोरी गयो भनिदेऊ आमाहरूलाई, बाई बाई चुप्पा खाइदेऊ।
कता हो?
आमा गए भन, आमा गए भन।
छिटो गराएको ढिला हुन्छ,
लु गएको है साथीहरू। त बाहिर बस्यो भने त भाइ अगाडि।
खै बाई
लु जा, अटाउँदा अटाउँदा बस, यी बच्चा चाहिँ अगाडि बस्छन्।
माइको लाग्छ नि भाइ, हो त्यहाँ नराखिदिनु है नानीहरूलाई।
ल हस् मम्मी हस्।
छाना।
गाडी चढेको साथीहरू सबै यता आन्टीहरू हुनुहुन्छ, यतापट्टि, यता पछाडिपट्टि भाइ छ। गर्मी भयो क्या धेरै हेर्नु आन्टी, हावा आउनु ठाउँ नै भएन मलाई। गाडी पङ्चर भएर धोका दियो। के छ खोइ सानीलाई? सानलाई चाहिँ खोइ खुवाएको, सानलाई छैन। अनि छैन किन भनेको? मलाई त छैन सानीलाई भन्छु नि त, खुवाइदियो। Thank you. ए भगवान्। के गर्ने तिमी? बाहिर आउने? ओके।
रोग छ यहाँ।
ए गाडी जाम भयो अरे,
पङ्चर पङ्चर भयो।
गाडी पङ्चर भयो साथीहरू,
अगाडि गाडी छैन, जाम भयो भने चाहिँ।
गाडी पङ्चर भयो। यस्तो निदाएछु म। Oh my God.
Later that same evening.
साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आएर पनि फ्रेस भएर खाना खाएर बसिरहेको। अनि आजको दिन चाहिँ एकदमै धेरै के भनौँ, एकदमै धेरै टाइट थियो क्या सेड्युल हाम्रो, किनभने चाहिँ बिहान बिहान नै उठेर नुहाइधुवाइ गरेर मन्दिर गयौँ होइन। अनि त्यसपछि फेरि बाटोमा आउँदा आउँदा के अरे गाडी बिग्रेर त्यस्तै तनाव भयो, त्यो गाडी नै पेन्चर भयो क्या साथीहरू। अनि यस्तो थकाइ लागेको, बाटो जाम भएर हामी 4 घन्टाको बाटो 8 घन्टामा आइपुगेको साथीहरू। अनि त्यस्तै भयो। अनि अहिले चाहिँ अब रेस्ट गर्छौँ, सुत्छौँ, अब हामी थाकेको छौँ धेरै नै। अनि त्यही हो, रमाइलो भयो। अनि अहिले आन्टी, दिदी, म, छोरी आएको हो नि त यहाँ, अनि सबैजना भित्र हुनुहुन्छ, म पनि अब यहाँ छु। अनि जो जसले मेरो लास्टसम्म यो भ्लग हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 माया भन्न चाहन्छु। यस्तै गरेर मेरो आउने नयाँ भ्लगहरू पनि हेरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको भ्लग म यहाँ एन्ड गर्न चाहन्छु। Bye bye guys, thank you for watching, love you all.